अब अहिलेको लागिमा ऋणकर्ता पिता शत्रु, माता च व्यभिचारिणी, भार्या रूपवती शत्रु, पुत्र शत्रु र पण्डित। अब यस विषयमा भनिएको छ, ऋणकर्ता पिता शत्रु भनेको ऋण लगाइदिने बाबु बुबा पिता शत्रु हुन्छ। भएभरको सम्पत्ति बेचेर खाने, सम्पत्ति बेचेर स्वाहा बनाइदिने। मेरो पत्नीले के खाने, छोराछोरीले के खाने, परिवार कसरी पाल्ने भन्ने केही हेक्का नराखिकन भएका जग्गा जमिन सम्पत्ति सबै बेचेर खाने, ऋण लगाएर जाने बाबु शत्रु। अनि खराब चालचलन आचरण भएकी यस किसिमबाट अहिले व्यभिचारिणी भनेको यस्तो किसिमबाट खराब विचार भएकी आज तिनै आफ्नो कर्म अनुसार चल्ने यस्तो किसिमका आमा पनि शत्रु हुन्छ। अनि त्यसपछिबाट भार्या रूपवती शत्रु हो भनेको, धेरै सुन्दरी पत्नी पनि शत्रु बराबर हो भनेको छ। धेरै श्रीमती राम्री भयो भने शत्रु जस्तै हुन्छ। अब घरबाट अलिक एक दिन दुई दिन बाहिर जानु पर्यो भने कोही आछ कि मेरो घरमा, कोहीसँग बोलियो कि के भयो कि, कोहीसँग लागिसक्यो कि भन्ने हुन्छ। श्रीमती सुन्दरी भयो भने पनि शत्रु हुन्छ अरे भक्तवत्सल भगवानको। अब सधैँ मनमा चिन्ता भइरहन्छ अरे क्या। अब विदेशमा गए पनि, यहीँ घरबाट बाहिर कतै काठमाडौँ गए पनि ओहो दुई चार दिन कहीँ गयो भने घरमा झलझली त्यही पत्नी सम्झिरहने। अनि दिनमा एकपटक होइन दसौँ पटकसम्म फोन गरे, कहाँ गयो, के खायो, कसो गर्यो, आफू काम गर्न गएको छ, मन तन धन यतै छ राजन। अब त्यो किन भए त भन्दा अब कोहीसँग लाग्यो कि कहीँ गयो कि के भयो कि, त्यो प्रत्येक हरेक पल पलमा त्यो समाचार चाहिएछ। त्यो कारण भनेको श्रीमती सुन्दरी भयो भने यस्तो हुन्छ भनेको छ। यहाँ यो चाणक्य नीतिमा बताएको हो। भार्या रूपवती शत्रु, शत्रु र पण्डित भनेको छ। अब मूर्ख छोरो पनि बाबु आमाको लागि शत्रु बराबर हो। मूर्ख छोरो, यदि छोरो जन्मियो तर आज छोरा मूर्खै भयो भने बाबा आमाले भनेको कहिल्यै मान्दै मानेन भने, बाबा आमाले भनेको नमान्ने, आफ्नो कर्म अनुसार लाग्ने छोरो पनि शत्रु हो। माता पिताको सेवा नगर्ने, सद्भाव नगर्ने छोरो पनि शत्रु हो। माता पितालाई हेला गर्ने छोराछोरी पनि शत्रु हो। बाबा आमाको लागि शत्रु बराबर हो भनिकन अहिले यसरी राजा परीक्षितलाई शुकदेव स्वामीले बताउन लाग्नुभयो।
सबै तिम्रो हे हरि के चढाउ भन, ल है। सबै तिम्रो हे हरि के चढाउ भन, छैन केही चढाउँछु ए मन। सबै तिम्रो हे हरि के चढाउ भन, छैन केही चढाउँछु ए मन। यही जुनीमा हे हरि जे पर्छौ पार, अर्को जुनी जन्म नै नपार। यही जुनीमा हे हरि जे पर्छौ पार, अर्को जुनी जन्म नै नपार। हरि अर्को जुनी जन्म नै नपार। जय हो
श्री राधे।
हरि। संसारको हे हरि बन्धन टुटोस्। ल है, पछाडि बस्ने भक्तहरू पनि उठ्दा केही बिग्रिन्न है, कहिलेकाहीँ नाच्नुपर्छ भजनमा नि। संसारको हे हरि बन्धन टुटोस्, हरि तिम्रो सम्झना नछोडोस्। संसारको हे हरि बन्धन टुटोस्, हरि प्रभु थलमानी हरि, तर दर्शन पाउ मैले के गरी।
हरि
जलमा हरि हे प्रभु थलमानी हरि, तर दर्शन पाउ मैले के गरी। यही जुनीमा हे हरि जे पर्छौ पार, अर्को जुनी जन्म नै नपार। यही जुनीमा हे हरि जे पर्छौ पार, अर्को जुनी
जन्म नै नपार,
हरि अर्को जुनी
जन्म नै नपार।
हरि बोल। जय हो।
जय हो। हरि बोल।
कहाँ होला हे हरि वैकुण्ठ भन्ने ठाउँ, कहाँ होला हे हरि वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भज्दैमा मर्न पाऊँ। कहाँ होला हे हरि वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भज्दैमा मर्न पाऊँ।
हरि भन्दैमा मर्न
यही जुनीमा हे हरि जे पर्छौ पार, अर्को जुनी
जन्म नै नपार।
यही जुनीमा हे हरि जे पर्छौ पार, अर्को जुनी
जन्म नै नपार।
हरि अर्को जुनी जन्म नै नपार। राधे। खै त तिम्रो हे हरि दर्शन पाको,
पाको।
खै त तिम्रो हे हरि दर्शन पाको, छैन कुनै मन्दिरमा नगएको। खै त तिम्रो हे हरि दर्शन पाको, छैन कुनै मन्दिरमा नगएको। यही जुनीमा हे हरि जे पर्छौ पार, अर्को जुनी जन्म नै नपार। यही जुनीमा हे हरि जे पर्छौ पार,